हजुर
परिश्रम र आर्थिक बचत होला सायद।
होइन, बचत त पछि आउँछ। जिन्दगीमा सक्सेस हुनलाई तपाईँहरू पहिले जो मान्छे सक्सेस भएको छ त्यसको सङ्गत गर्नुपर्छ, होइन? तपाईँले दिनदिनै ढुङ्गा फोर्न गएर तल मेहनत त गर्नुहुन्छ त, ढुङ्गा फोर्न जति मेहनतहरू कहाँ होला? सफलताको शिखरमा चाहिँ पुग्न सक्नुहुन्छ। र सफलता हुनलाई तिनवटा कुरामा ध्यान दिनुपर्छ तपाईँले। फेरि सफलता भएको मान्छेमा गएर भिडमा कोचिने त फेरि निकालेर फाल्लान्, कुचेर जालान् होइन, नचिने मान्छे। त्यहाँ जानुभन्दा अगाडिको स्टेप चाहिँ के हुन्छ भने सबैभन्दा पहिला पढ्नुपर्छ। सबैभन्दा पहिला जे भए पनि पढ्न चाहिँ पर्छ। पढ्ने कुरालाई चाहिँ इग्नोर गर्नु भएन। तपाईँले के चिज पढ्नुहुन्छ सफलता हुनलाई है, अनि के चिजको भिजुलाइजेसन गर्नुहुन्छ, सपना देख्ने भन्छ नि होइन त्यो, र कस्तो मान्छेको सङ्ग हो, जङ्गलै जङ्गलको बिचमा होइन, अथवा कतै होला एका देशमा कुनै राजा थिए अरे भनेपछि तपाईँले काल्पनिक राजा देख्नुहुन्छ होइन। जस्तै तपाईँको चाहिँ सक्नुहुन्छ अहिले भन्न सुनाउन सक्नुहुन्छ, तर यही चिज हामीले आज जति पढाएको छौँ बाहिर गएर चाहिँ ल यसको 50% भन्नुहोस् भन्ने भने हामी मन रोकिहाल्छ, सक्दैन होइन। यही चिजलाई फेरि तपाईँ 10 चोटि रिन्यू गर्नुहोस्, पढिराख्नुहोस्, सबै जान्नुहुन्छ तपाईँले। त्यही भएर भिजुलाइजेसन गर्नु अत्यधिक महत्त्वपूर्ण छ। अब सफलता हुनलाई तिनवटा व्यक्ति भने मैले होइन, पढ्नु पऱ्यो सबभन्दा अगाडि। मैले हिजो आउने बेलामा एक ठाउँ यो दारकोटभन्दा अलिक अगाडि छ नि एउटा सानसानो बजार जस्तो, के अरे होइन
धरती गाउँ।
दारबटभन्दा अगाडि त ऊ मिनाई।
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 होइन, उतै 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 दाङतिर
अलिकति
टिला टिला टिला।
टिला।
तिलामा म चाहिँ तिला आउनुभन्दा अगाडि तल एउटा जङ्गलमा मैले एउटा भाइलाई भेटाएँ, हिँडिरहेको थिएँ नि, मलाई मोटरसाइकल रोक्यो। अनि रोकेपछि मैले रोकिदिएँ, पाहाडको बाटो होइन, म त सिङ्गल जान लाग्छु, आखिरी म जाने उतै हो, लगिदिन्छु। अनि लगेर भन्छु 18 वर्ष पुगेको रहेछ होइन, बाबु कतिमा पढ्छस् भनेर मैले पढ्न छोडेँ दाइ भनेर भने। किनभने बाबु विदेश जाने हो, उसको लक्ष्य विदेश छ। अनि त्यसलाई लिएर ठ्याक्कै त्यही माथि के ठाउँ भन्नु पऱ्यो त्यो तिला बजारमा लिएर छोडेँ।
टिला।
दाइ यहाँ नास्ता पाइन्छ, ठ्याक्कै 2 बजे थियो, दाइ यहाँ राम्रो नास्ता पाइन्छ, यहाँ नास्ता खानुला भन्नु। त्यसले मलाई त्यो ल्याए अनुसार चाहिँ त्यो राम्रो होटलमा छिरायो कि त्यसले मलाई होइन। अनि एकदम धुलियामै थिएँ, हात खुट्टा धुन गएँ तल, हात धुन गएँ, मुख धुन गएँ। त्यहाँनिर एउटा बहिनी थिइन्, तिनी पनि 17-18 वर्ष पुगेको होइन। अनि मैले त्यो भाइले सोधे जस्तै म त्यो बहिनीलाई, बहिनी तिम्रो कतिमा पढ्छु भनेर भने, होइन दाइ मैले त 8 पढ्दा पढ्दै छोडेँ। मान्छेले किन चाहिँ पढ्नमा यस्तो अरुचि देखाइरहेछ, इच्छै छैन मान्छेको। अनि के गर्ने भने त खै त दाइ भाँडा माझ्ने अनि बिहा गर्ने जाने, उसले सिधै त्यही भन्यो क्या मलाई। अब यो हाम्रै आफ्नै दोकान हो, म अरूको भाँडा माझ्न बसेको त होइन दाइ, आफ्नै हो दोकानको। अब चाहिँ भाँडा माझिया छ बसिया छ पढ्नु लास्ट। तपाईँ अहिले काठमाडौँ जाने भनेपछि अहिले सोध्नु म तपाईँ काठमाडौँ जान सक्नुहुन्छ, सम्भावना छ। त्यो काठमाडौँ जानलाई पहिले के गर्नुपर्छ तपाईँले? पहिले हामी काठमाडौँ जाने हो भने कहिले जाने त्यसको डेट फिक्स गर्नु पऱ्यो होइन। डेट फिक्स गरिसकेपछि काउन्टरमा फोन हान्नु पऱ्यो कि काउन्टरमा जानु पऱ्यो, कति बजी गाडी हो, टिकट काट्नु पऱ्यो। त्यो टिकट पनि कहाँको काट्नु पऱ्यो? काठमाडौँ जाने काट्नु पऱ्यो। फेरि दाङ जानेको टिकट काट्यो भने जान त गइन्छ, दाङ गइन्छ होइन। अनि 5 बजेको टिकट छ भने तपाईँ 4:30 बजे बस पार्कमा पुग्नुहुन्छ, तपाईँ बस चढ्ने ठाउँमा होइन। अनि तपाईँको गाडी नम्बर कति हो त्यो अझ 5 बजे यहाँ निस्किनुभन्दा अगाडि तपाईँको झिटीकुन्टा बोक्छौँ हामीले, ब्याग बोक्छौँ एउटा होइन, काठमाडौँ गएपछि लाउने कपडा होइन, अब बाटामा खाने केही नास्ता सास्ता केही घरै बनाएको छ भने त्यो लैजाउँला होइन, कपडाहरूको प्याक गर्छौँ अनि बस पार्क जान्छौँ। बस पार्क गएर हामी जुन पाए त्यही गाडीमा चढ्छौँ, चढ्दैन, कति दिमागले हेरे हुन्छ त्यो गाडी नम्बर सुद्धा कन्ठ हुन्छ हामीले। त्यसपछि हामी गाडीमा बस्छौँ अनि बल्ल काठमाडौँ जाने प्रोसेस र प्लानिङ सक्सेस हुन्छ कि। र हामी अहिले काठमाडौँ जाने भनेर अहिले अहिले हिँड्न सक्छौँ र कति दिमागले दुःख गर्छ हेर्न त त्यहाँ पऱ्यो।
दोस्रो वर्ष पनि यति आउँछ। तेस्रो वर्षबाट 5%ले हिसाब गरौँ त कति आउँछ भने 90,000